नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने धेरै साथीहरूको चाहिँ प्रश्न रहेको थियो, हाम्रो यो वर्षकै सबैभन्दा ठुलो आइपिओ जुन बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको चाहिँ आइपिओ निष्कासन भएको थियो र यस कम्पनीको आइपिओ चाहिँ निष्कासन भएपछि धेरै साथीहरूलाई परेको छ। करिब 4 लाखभन्दा बढी, करिब करिब 5 लाखभन्दा बढी लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ परेको छ र उहाँहरूको मनमा चाहिँ प्रश्न रहेको छ, यो बन्दीपुर केबल कारको चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्ला र यो कम्पनीको इपिएस कस्तो रहेको छ, नेटवर्थ कस्तो रहेको छ, यसको ओपनिङ रेन्ज कति हुनेछ, यो कम्पनीले बोनस दिन सक्ने सम्भावना कतिको रहेको छ र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि यसलाई हामीले सर्ट टर्म रूपमा सेल गर्दाखेरि ठिक होला आदि विभिन्न किसिमका चाहिँ प्रश्नहरू रहेका छन्। सोही अन्तर्गत रहेर आज हामी कुरा गर्नेछौँ र यसको हाम्रो डिम्याटमा कहिलेदेखि आउन सक्ला र यो कम्पनीको कारोबार चाहिँ कहिलेदेखि हुन सक्नेछ, सो अन्तर्गत रहेर भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको चाहिँ जुन आइपिओ रहेको थियो, यो होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ र यस कम्पनीको चाहिँ करिब आफ्नो चुक्ता पुँजी करिब 2 अर्ब 83 करोडको चाहिँ यसले 20.1% बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको थियो भने सो अन्तर्गत चाहिँ यस कम्पनीले करिब 58 करोड 60 लाख रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो। रु 100 रुपियाँ अङ्कित दरमा करिब 58,60,000, यो वर्षकै सबैभन्दा ठुलो आइपिओ भनेको यही रहेको थियो। र यस कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजीको करिब 10%ले हुन आउने करिब 5 करोड 66 लाख रुपियाँ मूल्य बराबरको करिब 5,66,000 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति छुट्याएको थियो भने 5,29,400 किता फरेन इम्प्लोइलाई छुट्याएको थियो। फरेन इम्प्लोइको साथीहरूले मात्र यो कम्पनीबाट करिब 52,940 जनालाई चाहिँ यो कम्पनीबाट चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुभएको थियो भने त्यसै गरी चाहिँ 1,58,820 किता चाहिँ यो कम्पनीले सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई छुट्याएको थियो भने त्यसै गरी 2,64,700 किता सामूहिक लगानी कोष म्युचुअल फन्डलाई छुट्याएर चाहिँ करिब 43,41,080 किता चाहिँ यस कम्पनीले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो साथीहरू। र सो कम्पनीको आइपिओ चाहिँ अलरेडी बाँडफाँड भइसकेको छ। यसको क्यापिटल नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले चाहिँ बाँडफाँड गरिसकेको छ। धेरै साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ पैसा फिर्ता आएन भन्ने कुरा गरिरहनु भएको थियो। विशेष गरी चाहिँ शुक्रबार र शनिबार चाहिँ बिदाको दिन परेको कारणले गर्दाखेरि चाहिँ यसको ढिलाइ भएको थियो। सम्भवतः आज वा भोलिसम्ममा चाहिँ यो कम्पनीको चाहिँ पैसा चाहिँ फिर्ता चाहिँ आइसक्नेछ है, त्यसको लागि चाहिँ ढुक्क हुनुहोला। र साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ हाम्रो यसको ओपनिङ रेन्ज चाहिँ कति हुनेछ त, सेकेन्डरी मार्केटमा यसको कतिसम्म फाइदा दिन सक्ला त भन्ने कुरा जुन साथीहरूको चाहिँ मनमा जिज्ञासा रहेको छ, सो अन्तर्गत रहेर चाहिँ आज हामी कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ विशेष गरी भन्नुपर्दा होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको सजिलै मात्रामा चाहिँ यसको मूल्य चाहिँ अन्य हाइड्रो पावर सेक्टरको कम्पनीको तुलनामा चाहिँ धेरै नै माथि पुग्न सक्ने सम्भावना रहेको छ। विशेष गरी हामीले नेप्सेमा हेर्ने हो भने चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनीहरूको चाहिँ मूल्य अलिक कम हुने गर्छ, कमर्सियल ब्याङ्कको मूल्यहरू अलिक कम हुने गर्छ भने विशेष गरी माइक्रो फाइनेन्स सेक्टरको कम्पनीहरू छन् भने ती कम्पनीहरूको मूल्य चाहिँ धेरै नै हुने गर्छ। र त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरका कुनै कुनै कम्पनीहरूको पनि मूल्यहरू चाहिँ धेरै हुने गर्छ। विशेष गरी चाहिँ युनिलिभरको कुराहरू गर्ने भने चाहिँ थोरै कम्पनीहरू मात्र रहेका छन् जसको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा त्यस्तो कम्पनीको चाहिँ मूल्य अत्याधिक मात्रामा धेरै रहेको छ। होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनीको मूल्यहरूको पनि ठिकठाकै हुने गर्छ है, न अत्याधिक मात्रामा थोरै न अत्याधिक मात्रामा धेरै, यिनीहरूले चाहिँ राम्रै मात्रामा चाहिँ बिचको रेन्जमा चाहिँ राम्रै मात्रामा, किनकि नेपालमा होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनीहरू चाहिँ एकदम थोरै मात्रामा भएको कारणले गर्दाखेरि पनि लगानीकर्ताहरूको चाहिँ यो कम्पनीप्रति चाहिँ आकर्षण चाहिँ राम्रै ठिकै मात्रामा चाहिँ रहेको चाहिँ हामीले बुझ्न सक्दछौँ। अब यो कम्पनीको चाहिँ अब विशेष गरी चाहिँ हाम्रो मूल्य निर्धारण दुई तिनवटा कुराले हुन्छ भनेर मैले भिडियोमा भनेको छु, सेक्टर वाइज र त्यसपछि चाहिँ हाम्रो यो कम्पनीको चाहिँ यो मिड रेन्जको हो कि हाई रेन्जको हो कि लो रेन्जको हो र त्यसै गरी चाहिँ यसका इपिएस वित्तीय सूचाङ्कहरू चाहिँ कस्ता रहेका छन्, सोले पनि सो कम्पनीको मूल्यमा चाहिँ विशेष गरी चाहिँ प्रभाव पार्ने गर्दछ। र यसै गरी चाहिँ हामीले यो कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ विशेष गरी होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा स्वाभाविक रूपमा चाहिँ यसको मूल्य चाहिँ अरूभन्दा चाहिँ धेरै जान सक्ने सम्भावना चाहिँ एकदम प्रबल रूपमा रहनेछ भने त्यसै गरी चाहिँ अब यो मिड रेन्जको हो कि हाई रेन्जको हो भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको करिब यसले 58,60,000 किता आइपिओ निष्कासन गरेको छ र जसमध्ये करिब तपाईँको यसले 5,29,400 किता फरेन इम्प्लोइलाई निष्कासन गर्यो र 5,66,000 किता चाहिँ तपाईँको आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति निष्कासन गर्दाखेरि आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ करिब 6 महिनाको चाहिँ लकिङ पिरियड हुने गर्दछ र 6 महिनाको लकिङ पिरियड हुने बित्तिकै चाहिँ सो कम्पनी 3 वर्षको लकिङ पिरियड हुने गर्छ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति र त्यो तत्काल सप्लाईको रूपमा चाहिँ आउने छैन। र त्यसै गरी चाहिँ तपाईँको म्युचुअल फन्डलाई जुन 2,64,000 किता छुट्याएको छ त्यो पनि तपाईँको चाहिँ 6 महिनासम्म चाहिँ लकिङ पिरियड हुने भएको कारणले गर्दा त्यो नि बजारमा तत्कालको रूपमा आउँदैन र 1,58,000 सोही कम्पनीको कर्मचारीहरूलाई छुट्याएको छ, त्यो पनि करिब 6 महिनाको लकिङ पिरियड हुने कारणले गर्दाखेरि त्यो पनि तत्काल बजारमा आउन सक्ने सम्भावना चाहिँ एकदम न्यून हुने गर्दछ भने चाहिँ यसको चाहिँ अब तत्काल बजारमा आउने भनेको चाहिँ तपाईँको यसको जुन जेनरल पब्लिकको निम्ति निष्कासन भएको करिब 43,41,000 किता र त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति निष्कासन भएको 5,29,000 किता गरेर चाहिँ तपाईँको जम्मा जम्मी चाहिँ करिब 48 लाख किता चाहिँ तपाईँको बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउनेछ, जसलाई चाहिँ हामी मिड रेन्जको क्यापिटल भनेर चाहिँ चुन क्यापिटलाइजेसन भनेर चाहिँ बुझ्न सक्छौँ। यसको मार्केट क्यापिटलाइजेसन चाहिँ मिड रेन्जकै भनेर बुझ्न सक्दछौँ होइन, किनकि 50 लाखसम्मको भनेको त त्यति हाई पनि मान्न सकिँदैन होइन, र त्यो अनुसारको लो पनि होइन, यसलाई चाहिँ मिड क्यापकै भनेर बुझ्न सक्दछौँ। र अब यसको बजारमा चाहिँ मूल्य चाहिँ तत्काल हामीले भन्ने हो भने चाहिँ करिब 700-800 रुपियाँसम्म चाहिँ नर्मल्ली पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। अब त्योभन्दा माथि चाहिँ कति जान्छ भन्ने कुरो चाहिँ त्यो लगानीकर्ताहरूमा नै भर पर्छ। लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ मूल्यमा चाहिँ कसरी चाहिँ यसलाई होल्ड गर्नुहुन्छ त्यही अनुसार चाहिँ यसको मूल्य पनि विभिन्न किसिमले चाहिँ फरक पर्ने सक्ने सम्भावना चाहिँ रहेको छ। र सोही अनुसार चाहिँ अब यसको अहिले तत्काल यसको ओपनिङ रेन्ज कति हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 92 रुपियाँ 41 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ 92 रुपियाँ 41 पैसादेखि करिब 286 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुने गर्दछ भने यसको इपिएस जुन प्रति सेयर आम्दानी चाहिँ करिब 38 पैसा रहेको छ, त्यो पनि नेगेटिभमा रहेको छ है। त्यस कारणले गर्दाखेरि यो कम्पनीले तत्काल मात्रामा चाहिँ यसले बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यूनै रहेको छ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र बोनसको निम्ति तपाईँले अझ 4-5 वर्ष चाहिँ कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ। र त्यसै गरी चाहिँ यसको नेटवर्थको बारेमा कुरा गर्ने हो भने त मैले अघि नै भनिहालेँ, 92 रुपियाँदेखि 286 रुपियाँसम्म रहेको छ भने यस कम्पनीको चाहिँ अब यसलाई हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्ने कुरा चाहिँ तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ यदि लङ टर्म रूपमा होल्ड गर्नुहुन्छ भने सकि नै हाल्यो होइन, तपाईँले यसलाई चाहिँ जति पनि होल्ड गर्न सक्नुहुनेछ। तर सर्ट टर्म रूपमा चाहिँ यदि यसलाई तपाईँले होल्ड गर्ने हो भने चाहिँ यसलाई तपाईँले जहिले पनि मूल्य चाहिँ पिकमा पुगेको बेलामा बेच्नु होला होइन। तपाईँको नेप्सेमा चाहिँ जहिले पनि तपाईँको प्रत्येक दिन कारोबारहरू हुने गर्छन्, कारोबारहरू हुँदाखेरि चाहिँ तपाईँले सप्लाई चाहिँ कति आएको भन्ने कुरो चाहिँ सधैँ बुझ्नुपर्ने हुन्छ। यदि 1000भन्दा माथि चाहिँ सप्लाई आइरहेको छ, 2000 3000 सप्लाई पुगेपछि अब मैले बेच्ने बेला आयो भन्ने कुरो चाहिँ तपाईँले चाहिँ विचार पुऱ्याउनु पर्ने चाहिँ अवस्थामा चाहिँ रहनेछ। र त्यसै गरी चाहिँ अब यो कम्पनीको चाहिँ तपाईँले बुल मार्केटको निम्ति पनि वेट गर्न सक्नुहुनेछ। बुल मार्केटको निम्ति चाहिँ हरेक कम्पनीको मूल्यहरू चाहिँ स्वाभाविक रूपमा चाहिँ वृद्धि हुने गर्दछन्, त्यो अनुसार चाहिँ यसको पनि मूल्य चाहिँ वृद्धि हुन सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा चाहिँ रहेको छ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र अब कुरा गरौँ यो कम्पनीको चाहिँ हाम्रो नेप्सेमा कहिलेदेखि सूचीकृत हुन्छ र हाम्रो डिम्याटमा कहिलेदेखि आउँछ र कारोबार कहिलेदेखि हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ त्यसको निम्ति चाहिँ तपाईँले एटलिस्ट एक महिना चाहिँ कुर्नुपर्ने हुनेछ, किनकि बन्दीपुर केबल कार भनेको चाहिँ हाम्रो अस्ति भर्खर बाँडफाँड भएको र यो बिचमा चाहिँ दसैँको लामो सार्वजनिक बिदा रहेको छ र त्यसपछि फेरि हाम्रो तिहार पनि पर्न जाने र छठ पनि पर्न जाने र यसै पनि अहिले चाहिँ क्यापिटलहरूले चाहिँ लिस्टिङको प्रक्रियालाई चाहिँ एकदम ढिला सुस्त बनाएको छ होइन। नेपाल जुन हाम्रो धितोपत्र बोर्डले पनि लिस्टिङ गर्नुपर्ने चाहिँ एक्ज्याक्ट डेट चाहिँ नतोकेको कारणले गर्दाखेरि चाहिँ क्यापिटलहरूले मनमानी ढङ्गबाट चाहिँ लामो समयसम्म पनि लिस्टिङ नगर्ने प्रक्रिया गर्दाखेरि चाहिँ लगानीकर्ताहरू चाहिँ एकदम मारमा परेको अवस्था रहेको छ। सोही अवस्थालाई भन्दाखेरि चाहिँ यो कम्पनीको पनि एटलिस्ट हामीले एक महिना चाहिँ मजाले चाहिँ तपाईँले ढुक्क भएर चाहिँ वेट गरेको खण्डमा चाहिँ बल्ल चाहिँ तपाईँको हाम्रो यो डिम्याटमा आउनेछ, त्यसपछि बल्ल यो चाहिँ कारोबारमा जानेछ र कारोबारमा गएपछि बल्ल हामीले यो कम्पनीलाई चाहिँ खरिद र बिक्री गर्न सक्नेछौँ। साथीहरू, बन्दीपुर केबल कार प्राइभेट लिमिटेड चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँले राम्रोसँग होल्ड गरेको खण्डमा चाहिँ यसले राम्रो मात्रामा चाहिँ मुनाफा दिनेछ। बाँकी चाहिँ बजारले चाहिँ निर्धारण गर्ने कुरा रहेको छ। अब यसले अब कतिसम्मको प्रफिट दिन सक्ला भन्ने कुरो त हाम्रो बजारले नै निर्धारण गर्नेछ। तर पनि तपाईँले कति किता राख्नुभएको छ र यसको बजार मूल्य कतिसम्म पुग्न सक्ला, यसलाई होल्ड गर्ने कि सेल गर्ने के निर्णय गर्नुभएको छ, अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ तपाईँलाई।